नमस्कार साथीहरू, अमेरीकामा आप्रवासीहरूलाई धेरै कुरामा कठिन हुँदैछ, धेरै कुराले चाहिँ बचेर बस्नुपर्ने अवस्था छ। जबकि अमेरीकामा एउटा ड्राइभिङ रुल्स फलो नगरेको केसमा समेत विद्यार्थीहरू, अन्तर्राष्ट्रिय विद्यार्थीहरू, इन्टरनेसनल स्टुडेन्टहरूलाई भिसा नै रद्द गरिदिने र कलेजबाटै रेस्ट्रिक्टेड गरिदिने र आफ्नो देश जानलाई चाहिँ के अरे चाहिँ उर्दी जारी गर्ने यस्ता खालका कामहरू भइराखेको छ। र आप्रवासीहरू जो यहाँ वर्क पर्मिट छन्, ग्रिन कार्ड छ, त्यस्ता मान्छेहरूले पनि सानातिना गल्तीमा चाहिँ देश निकाला गर्ने जस्ता कामहरू भइरहेका छन्। र त्यति मात्र होइन, यहाँ चाहिँ वकिलहरूलाई अमेरिका छाड्न इमेल आइरहेको छ, चेतावनी आइरहेको छ र हजारौँ विद्यार्थीहरूको भिसा क्यान्सल भएको छ। यही सिलसिलामा अप्रवासीहरूलाई कारबाही गर्न रोकेको आरोपमा एउटा अदालतको न्यायाधीशलाई समेत पक्राउ गरिएको छ, जसले चाहिँ के अरे चाहिँ निर्णय गर्छ यो कानुनी छ अर्थात् गैर कानुनी छ, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन र कानुनको व्याख्या गर्ने, कानुनको व्याख्याको आधारमा चाहिँ दण्ड जरिवाना तोक्ने अथवा उन्मुक्ति दिने, यी यस्ता ठाउँमा बसेका र यस्ता अधिकार लिएर बसेका न्यायाधीशहरू समेत पक्राउ पर्न थालेको छ। त्यही भएर चाहिँ यहाँ चाहिँ धेरै गाह्रो स्थिति छ। र गत अप्रिल 18 तारिकमा अमेरिकाको विस्कन्सिनमा चाहिँ अदालतमा एउटा वकिलले चाहिँ आप्रवासी जो घरेलु हिंसाको आरोपमा, घरेलु हिंसा घरमा कुटपिट गरेको आरोपमा अदालतमा उपस्थित हुन्छ र त्यो उपस्थित हुने क्रममा चाहिँ आप्रवासनका अधिकारीहरू आउँछ उसलाई पक्राउनका लागि, तर त्यहाँका जो न्यायाधीश छ हन्ना दुगाड भन्ने न्यायाधीश, उसले चाहिँ त्यो पक्राउन दिँदैन र पक्राउन नदिइसके पछाडि उसले त्यहाँबाट चाहिँ त्यो दोषीलाई जो पक्राउ पर्न आँटेका मान्छेलाई चाहिँ त्यहीँबाट अर्को बाटो हुँदै बाहिर निस्किन अनुमति दिन्छ र ऊ बाहिर निस्केर भाग्छ र त्यसरी भगाएको आरोपमा चाहिँ ती दुगडलाई चाहिँ पक्राउ गरिएको छ अहिले शुक्रबार। र ती व्यक्ति चाहिँ जो फ्लोरेन्स भन्ने आप्रवासी, जसले घरमा घर झगडाको कुरा हो र घर झगडामा कुटपिट समेत भएको आरोपमा उसलाई अदालतमा मुद्दा पर्छ र ऊ त्यहाँ अदालतमा चाहिँ बहसको लागि उपस्थित हुँदाखेरि अदालतको तारिकमा जाँदाखेरि चाहिँ अदालतभित्रैबाट पक्राउ गर्न खोज्छ र ती न्यायाधीशले मेरो अगाडि पक्राउन पाउँदैनस् र यहाँको यो अदालतको प्रमुखलाई सोध, मुख्य न्यायाधीशलाई सोध भनेर भनेर चाहिँ उसले त्यहाँ पक्राउन दिँदैन। र त्यही आधारमा चाहिँ भरे यही शुक्रबार चाहिँ ऊ न्यायाधीश आफैलाई पक्राउ गरिवरी अहिले हिरासतमा राखिएको छ। र त्यसले गर्दा हामीले के बुझ्नु पर्यो भन्दाखेरि सानोतिनो गल्तीमा पनि यसरी चाहिँ प्रवासीहरूलाई दुःख दिन सक्छन्। यहाँका चाहिँ अध्यागमन अधिकारीहरूले चाहिँ सानोतिनो गल्ती भयो, वर्क पर्मिट भएका, ग्रिन कार्ड भएका विद्यार्थीहरूले पनि सानो गल्ती गर्दा पनि दुःख दिन सक्छ, पक्राउ पर्न सक्छ, पक्राउ परेर चाहिँ डिपोर्ट गर्न सक्छ, जेल राख्न सक्छ र यस्ता खालका कामहरू चाहिँ भइरहेको छ र अलि सदाभन्दा धेरै नै कडाइ गरिरहेको अवस्थामा हामी नेपालीहरूले पनि जो जो यहाँ बसिरहेका छौँ अलि सचेतनापूर्वक रहनुपर्ने र हामीले धेरै कामहरू गर्दा बुझेर मात्रै गर्नुपर्ने अवस्था छ। र यो मेरो भिडियो कस्तो लाग्यो र राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला र भिडियोमा केही कमी कमजोरी छ भने चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर आइ नै राख्नेछु र फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।